त्यो देख्दा देख्दै चिया पनि मैले खाइ नसकिकन त्यहीँ भटक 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 गरेर कुखुरा चाहिँ सबै मरेर यहाँ जम्मा जम्मा गरेको।
यसो हेर्ने भटक भटक गर्दै थियो। त्यहाँबाट अरू त्यहाँ थिए, मैले देख्दा देख्दै अरू पनि भटक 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 गरेर एक्कासी मरे।
100% उहाँले नै हो भन्ने कुरा एकदम कन्फर्म छ। यति साह्रो पोइजनै हालेर यस्तो व्यवहार गर्छन् भन्ने कुरा थाहा थिएन।
उसले हाल्छ, यहाँ हालेको हालै गर्छ।
ए,
विष हालेर चाहिँ मरेको छन् दुई घरको चाहिँ कुखुराहरू।
कसले विष हाल्यो भन्ने थाहा पायो?
अब विष त अब कसले हाल्यो भनौँ, यही जग्गाको धनी कुन हो त्यसले नै हालेका हो।
त्यहाँ त्यो चानो रहिरहन्छ नि, अनि खाएर मरिगयो बिचरा।
हो।
अनि।
समाजमा बसेपछि अराजक किसिमले बस्नु हुँदैन। समाजलाई चल्दो मिल्दो छिमेकीसँग मिलेर बस्न सकियो भने दिगो लामो समयसँग बस्न सकिन्छ र छिमेकी पनि राम्रो भगवान जस्तो हुन्छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज म बिर्तामोड नगरपालिका वार्ड नम्बर 6 को ठ्याक्कै बुटाबारी चोकबाट झन्डै झन्डै 100 मिटर दक्षिणपट्टि आएको छु। एउटा यो घरमा यहाँ चाहिँ छिमेकीले विष हालेर कुखुरा मारिदिएछन्। त्यो छिमेकीले नै दोष लगाएपछि, छिमेकीले आरोप लगाएपछि हामी त्यहाँ आएका छौँ। सत्य तथ्य के हो, कस्तो हो भन्ने कुरो यहाँका छिमेकीहरूलाई जुन अहिले आज पर्ने र हिजो अस्ति पनि यस्तो घटना भयो र तिनीहरू छिमेकीलाई पनि समेटेर एउटा भिडियो बनाएका छौँ। समाजमा यस्ता खालका घटनाको उदाङ्गो तरिकाले उदाहरणसहित प्रस्तुत गर्नुपर्छ भनेर आज यहाँ आइपुगेको छु। जो कोही होस्, यदि दोषी ठहरिए कारवाही गर्नुपर्छ। हुन त पुलिसले यसको भिडियो बनाएर रिपोर्ट बनाएर लगेको छ, स्वयं यो जसले भन्नुभएको छ उहाँले पनि निवेदन दिनुभएको छ अरे। तर अलिकति शङ्का गर्ने विषयलाई चाहिँ पुलिसमा पनि कहाँ छ भन्दाखेरि अगाडि भएको जुन घटना ठ्याक्कै प्रत्यक्ष आँखाले देखेर विष हाली हाली कुखुरा मारेको विषयलाई लिएर चाहिँ निवेदन हाल्दाखेरि आजसम्म सुनवाई भएन, कारवाही भएन, वार्डले पनि गरेन, पुलिसले पनि गरेन भन्ने गुनासो अहिले हामीले भिडियोमा समेटेका छौँ। यो सम्पूर्ण के हो वास्तविक कुरा चाहिँ भिडियोमा जोड्यौँला।
14 गते म यहाँ थिइनँ।
हजुर।
हामी परिवारै, मेरो श्रीमती र म चाहिँ यो धाइजन मिलमा हामी दाउरा लिन भनेर गएको थियौँ।
ए
अनि त्यहाँबाट दाउरा लिएर यहाँ आयौँ।
हजुर।
दाउरा यहाँ मैले अनलोड गरेर यहाँ चिया खानु पऱ्यो भनेर यहाँ हामी बस्यौँ।
ए ए
बसेको बेलामा अब यी कुखुराहरू चाहिँ कोही ओथ्रा बसेको छ, कोही यहीँ माउ चलाएको माउ यहीँ घुमिराखेको छ।
हो,
यो 4-5वटा कुखुरा चाहिँ यताबाट छिरेर यो परतिर बाँझोमा, त्यहाँ केही छैन, चौरीमा त्यो पूर्वाञ्चल सहकारीको माटो यो बाँझो, यो सबै देखेको बाँझो जग्गा, त्यहाँ चाहिँ कुखुरा चर्दै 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 त्यो बाँझोमा गएछन्।
चौरीमा। ए हजुर।
अब गएर चाहिँ त्यो चारो टिपेको म देखिरहेको छु।
हो।
त्यो देख्दा देख्दै चिया पनि मैले खाइ नसकिकन त्यहीँ भटक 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 गरेर कुखुरा चाहिँ त्यहाँबाट भागेर यहाँ आए।
ए
यहीँ आए। एउटा त्यहाँ आएर त्यहाँ मऱ्यो, अर्को त्यहाँ मऱ्यो, अर्को त्यहाँ मऱ्यो, सबै मरे जम्मा 6-7वटा।
अहिले चाहिँ कतिवटा कुखुरा मरे? यहाँ तपाईँले अघि देखाउँदै हुनुहुन्थ्यो, यो तपाईँ
हजुर हजुर, यी हेर्नु, यी सबै मरेर यहाँ जम्मा जम्मा गरेको। यो मैले चाहिँ अब यहाँ हाम्रै बुटाबारी छका हाम्रा चौकी इन्चार्जलाई पनि मैले ल्याएर यो सबै देखाएको छु मैले सबै यस्तो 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 भयो भनेर।
देखाउनु भयो हिजो। के भयो के तपाईँलाई अहिले मैले ठ्याक्कै सोधेको चाहिँ ठ्याक्कै तिनै मान्छेले अथवा छिमेकीले नि यसो गरे भन्ने चाहिँ कसरी तपाईँलाई लाग्यो?
यो चाहिँ किनभने अब 100% उहाँले नै हो भन्ने कुरा एकदम कन्फर्म छ।
कसरी तपाईँलाई त्यस्तो लाग्यो?
यो किनभने विगतमा पनि अब यो हाम्रो यी छिमेकीहरू हेर्नुहोस्, यो तल छिमेकीहरूका पनि ती कहिले सुँगुरका पाखालाई हालिदिएर मारिदिने, कहिले कुखुरा मारिदिने, यो गाउँ सबैका मारिदिएको छ साह्रै पछि, अहिले मात्रै होइन, हुँदै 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 आएर अहिले चाहिँ अब यो के को रिसिभी हो, के भयो, यो पशुले के गर्यो, के खाइदियो र यति साह्रो यो पशुको रिस गरेर मारेको, यो मलाई केही थाहा छैन।
हजुर। ए हजुर।
के बिगार पनि गरेको छैन।
त्यो अहिले चाहिँ यो कुखुरा मरिराखेका छन्, यो विषै खाएर कुखुरा मर्यो भनेर चाहिँ कसरी अनुमान लाग्यो तपाईँलाई?
यो चाहिँ किनभने चर्दा चर्दै अचानकमा भनेपछि त्यहाँ मकै गोडेको छ, ठ्याक्कै मकै गोडेर दबाई हानिदिएर उहाँ गएपछि कुखुरा गयो खायो भनेपछि त्यहाँ अरूले त मरे होइन, त्यहाँ विषै हालेको।
हजुर। हो।
यो यसलाई परीक्षण गर्दाखेरि पनि हुन्छ यो विष खाएको हो होइन भन्ने कुरा।
यसको परीक्षण गर्नुभएको छ कि छैन?
अहिलेसम्म गरेको छैन, यसलाई हामीले छोएको पनि छैन।
पुलिसले के भन्यो?
पुलिसले अब उहाँहरूले सर्चे पनि गर्नुभएको छ, यस्तो यस्तो ठिकै छ, अब निवेदन दिनु भनेको छ, निवेदन दिएको छु।
ए
अब उहाँहरूले आएर अब के गरिदिनुहुन्छ। अब यो त सामान्य कुरो भयो, भोलि गएर यस्तै क्षति होला, अरू क्षति यस्तै होला, कम्पाउन्ड लागेको छ त्यहाँबाट यता दबाई फ्याल्दैनन्, घरमा किचन छ किचनमा होला, भोलि मान्छेको ज्यान लिएलान् होइन।
हो। तपाईँका कतिवटा यसरी लोकल कुखुरा थिए, कतिवटा चाहिँ मरे, कतिवटा छन् अब
मेरा योभन्दा एक हप्ता अगाडि दुईवटा कुखुरा मारेर उता फ्यालिदिएको रहेछ, हामीले त न्याउरीले खायो भन्यो, त्यसको मतलबै गरिएन, ठिकै भनेर फ्यालियो।
मरे? हो हो।
अनि मैले परीक्षण गरेँ, ढुक्दै गएँ ढुक्दै गएँ, के रहेछ त भनेपछि अस्तिको दिन उहाँले त्यहाँ मकै गोड्नुभयो,
हेरौँ न हामी त्यतै हेरौँ न। त्यो तपाईँले भनेको त्यो वरिपरि विष हाले चौरीमा भन्ने कुरा गर्नुभयो, कता कता कसरी के गरेको रहेछ भन्ने कुरा।
मकै गोड्नुभयो यहाँ। अब यस्तो ठाउँमा न उनीहरूको केही बिगार गरेको छ।
यो तपाईँको घर होइन, यो तपाईँको घर।
हजुर, यो मेरो घर न उता गएका छन् न बिगार गरेको छ, ऊ जाँदैन जाँदैन।
यो कम्पाउन्ड वालदेखि उता कुखुरा जाने कुरा पनि भएन। हो, अब यहाँ तपाईँको घर छ, यो तपाईँको घरको अगाडि आँगन हो।
यो आँगन हो, यहाँ जहिले हिँड्दाखेरि पनि यहाँ दबाई छर्किँदै हिँड्ने होइन, के छर्केको हो?
यो एरियामा तपाईँले भन्नुहुन्थ्यो यही एरियामा चाहिँ छर्किदिएको रहेछ भन्नुभयो।
हजुर, यिनीहरूको चाहिँ विष चाहिँ यहाँनिर यो चौरीमा
ए, यो चौरीमा त त्यस्तो के छ र दबाई हान्नुपर्ने?
के खायो, के बिगार भयो हेर्नुहोस् है।
हो,
यहाँनिर आएर यस्तो यो हिलोमा कुखुरा चरेर यही ठाउँमा
तपाईँले भनेको अघि संस्थाको जग्गा चाहिँ
यो सहकारी, यो पूर्वाञ्चल सहकारीको जग्गा हो, यो मेरो घर हो, म सदियारी हो,
यो तपाईँको घर, सहकारीको सदियारी तपाईँको पूर्वपट्टिको सदियारीले आएर चाहिँ यहाँ विष हाल्यो, यो तपाईँको भनाइ।
यहाँ विष हालिदिनु भयो। हजुर, यो 100 कन्फर्म। यो मकै उहाँको, यो अर्काको अनुमति बिना चाहिँ मकै छरेर यसमा के बिगार गरे, यसमा हेर्नुहोस् केही बिगार गरेको पनि छैन।
तपाईँलाई अनि यो मकै ल ठिक छ, उहाँले आफ्नो मकै गोड्नुभयो, के गर्नुभयो, दबाई हान्नुभयो, आफ्नो ठाउँमा छ। म मकैमा दबाई हान्छु, तपाईँहरूका कुखुरा थुन्नुहोस् है भन्ने थिएन?
हजुर, केही भनेको छैन, केही त्यो भनेको पनि छैन, भनेको पनि होइन। अचानकमा आएर मकै गोडेको देखियो।
हो,
अब यहाँ मकै गोडेको देखियो, देखेर दबाई हानेर उहाँ जब घरमा पुग्नुहुन्छ कुखुरा यहाँबाट चढ्दै यहाँ आएर मर्छ भने त त्यो त 100मा 100 विष हालेको हो नि त, पोइजन हालेकै हो नि त यो त।
तपाईँले हेर्दा हेर्दै कुखुरा मरे,
म हेर्दा हेर्दै
कुनै अरू कुकुरले खाएको न्याउरीले खाएको होइन।
केही होइन, केही छैन, त्यस्तो केही छैन।
अहिले हामीले 5-6वटा कुखुरा पनि देखायौँ।
हजुर,
किन यसो गरेको होला त? तपाईँले के अनुमान काट्नु
अब यो के हो त्यो मैले केही बुझ्न सकिनँ, किन रिस हो, किन डाह हो, होइन, के भएर हो, न औँसेरी हो, न केही हो, न तिनीहरूसँग लिनु छ, न दिनु छ, न केही गर्नु छ, न हामीले खोजी निन्दा गरेको छ उहाँहरूलाई, केही गरेको पनि छैन, आफ्नो आफ्नो गरी खाएको छ।
हो? योभन्दा अगाडि पनि यस्तो भएको थियो?
अब योभन्दा अगाडि चाहिँ अब अलिअलि सानातिना भइराखेका हुन्, तर हामीले त्यति वास्ता पनि नगरेको।
हो। ए,
तर लास्टमा आएर यति साह्रो पोइजनै हालेर यस्तो व्यवहार गर्छन् भन्ने कुरा थाहा थिएन।
अहिले चाहिँ तपाईँले उहाँसँग चाहिँ कुरा गरेको छ कि छैन, किन यसो गर्नुभयो भनेर?
मैले उहाँसँग कुरा गरेको पनि छुइनँ, अब उहाँसँग गर्ने कुरा पनि भएन। अब योभन्दा विगतमा मेरा धेरै कुखुराहरू, अब हेर्नुहोस् अहिले अब मनोकामना कृषि फार्म भनेपछि त सबैलाई थाहा पनि छ।
थाहा छ।
योभन्दा विगतमा नै मेरा धेरै घटनाहरूबाट यहाँ मेरा कति गाई मरे, कति गाडेँ, के गरेँ भन्ने कुरा यो गाउँ समाज सबैलाई थाहा छ। तर अचानक मऱ्यो भने मैले गाडेँ, तर लास्टमा परीक्षण गर्दै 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 आएर चाहिँ आज आउँदाखेरि यसरी चाहिँ पोइजन हाल्दा रहेछन् यिनीहरूले भन्ने कुरा आज मात्रै थाहा भयो।
हो, तपाईँले चाहिँ पुलिसलाई के भनेर रिपोर्ट हाल्नु हो?
मैले चाहिँ हेर्नुहोस् यस्तो यस्तो भएर चाहिँ छिमेकीले यहाँ मकै गोडेर पोइजन हालेर मेरा कुखुरा आएर अचानकमा यसरी कुखुरा मरे, हेरिदिनुहोस् यो के हो, यसको न्याय के हो, के गरिदिनुहुन्छ भनेर मैले उहाँहरूलाई ल्याएर देखाएँ।
हिजो कुखुरा मरेको रहेछ, अनि आजसम्म पुलिस अहिले के भन्नुहुँदैछ कि आज के छ कि कुरा?
उहाँलाई मैले निवेदन दिएको छु, हामी अब यहाँ समय मिलाएर तपाईँहरूलाई हामी बोलाएर त्यसको के हो, हामी त्यसको तपाईँहरू अन्यायमा पर्ने मान्छेलाई न्याय हामी दिन्छौँ भन्नुभएको छ।
हो हो,
अब कहाँसम्म के गर्नुहुन्छ अब उहाँहरूको।
अहिले चाहिँ यो तपाईँकै वरिपरि यो तपाईँको आँगनमा तपाईँकै यसमै मात्रै विष हालेर यो अहिले तपाईँलाई मात्रै दुःख दिने कि गाउँघरमा अरूतिर पनि यस्तो भइरहन्छ?
यो गाउँघरमा पनि यस्तै दुःख दिइराखेको छ, यो गाउँमा पनि दुःख दिएको छ।
हो,
अब यहाँ तलतिर त्यो बहिनीहरू आउनुभयो,
बहिनीहरूलाई पनि अर्को के थरी उहाँहरू चाहिँ
उहाँहरू राई हुन्, उहाँहरूलाई पनि दुःख दिएको छ, उहाँहरूले पनि बोल्नुहुन्छ।
उहाँहरूलाई पनि दुःख दिइरहेको छ होइन?
उहाँहरू चाहिँ पीडित भएर बिचराहरू बोल्न नसकेर उहाँहरू पीडित भएर जाकेर नै उहाँहरू बस्नुभएको। बोल्न गरिब मान्छे, गरिब भएपछि यिनीहरूले जे गर्दा पनि भयो, जसो गर्दा पनि भयो होइन, त्यो भएर उनीहरू चाहिँ त्यसरी पीडित भएर ऊ
हो, विशेष तपाईँको घर अगाडि तपाईँको आँगनमा तपाईँको आँगनको छेउको सदियारमा जो ऊ सदियार पनि होइन, अर्कैको बारीमा मकै लगाएको छ, ठिक छ उनले मकै लगाइन्, उता मागिन् या मागिनन् ऊ जानुन्, तर तपाईँका कुखुरा या छोडिरहँदाखेरि कुखुरा थुन म दबाई हान्छु मकै गोड्छु भन्न त पाइयो होला, तर त्यो किन नभनेको त?
पाइयो नभनेको होइन, झुक्क्याएर होइन, अचानकमा यसरी पोइजन हाल्ने होइन।
तपाईँसँग किन नभनेको त?
बिगार थियो भने पनि ल माने हुँ, बिगार तेरो कुखुराले बिगार भयो, मैले यस्तो गरेँ भन्दाखेरि हुन्थ्यो, भन्नु पनि छैन। उनीहरूलाई कतिखेर रिस आयो, अब विष त्यसरी पोइजन ल्याएर फ्यालिदियो, भोलि गाई पाले त गाईलाई होला, ऊ त्यहाँ गाई पाल्नु हुन्छ, त्यो गाईलाई हाल्ला नि यस्तो, भोलि त यस्तो त घटना त यिनीहरूले त ठुलो घटना गराउने भयो,
यो त सधैँ भइरहने भयो त।
भइरहने भयो, यिनीहरूको हेपाइ भयो।
हो, त्यो आजभन्दा अगाडि पनि गाई मर्ने के गर्ने उतापट्टि त्यो भयो भन्ने त्यो पाटो त छुट्टै रह्यो, तर ठ्याक्कै हिजोकै घटनालाई लिएर चाहिँ एकचोटि कुरा गर्नु पर्थ्यो होला नि तपाईँ।
होइन, अब यसको कुरा गरिरहेको छ, धेरैलाई भनेको छु। अब जमिजना आज सायद भेला भएर गरिदिनुहुन्छ कि अब के गरिदिनुहुन्छ। अब मेरो गल्ती छ भने ठिकै छ, तपाईँको गल्ती भयो भनिदिनु पर्यो उहाँहरूले, होइन भने यो के गरेको त त्यो अब त्यत्रो पशु हो नि, पशुलाई त्यसरी हत्या गरेको छ पोइजन लगाएर।
हो,
अब त्यसको निर्णय चाहिँ अब समाजले नै गरिदिनुहुन्छ भन्ने विश्वास गरेको छु।
हुन त पुलिसलाई रिपोर्ट पनि हाल्नु भएको छ, त्यसले त्यहाँबाट पनि केही कुरा होला, तर गाउँ समाजमा बसिसकेपछि यस्तो काम नभए राम्रो हुन्थ्यो।
हालेको छु मैले, सबै हालेको छु होला। अब के गरिदिनुहुन्छ, नभए चाहिँ हुने हो। अब यो के गर्न खोजेको, अब तपाईँहरू सबैले यसको लागि चाहिँ अब सोधिदिँदाखेरि चाहिँ राम्रो हुन्छ। के गर्न खोजेको के हो?
हुन्छ, यहाँ म अरू तपाईँको छिमेकीलाई पनि जोड्छु, तपाईँको पनि यो घटना यस्तो खालको समाजमा यो विकृति हो, यस्तो खालको विकृति हुनु हुँदैन।
हजुर
तपाईँले आरोप लगाइरहनु भएको छ, आरोप लाउनु भएको मान्छेले यो काम गरेर छ भने सरासर गलत हो, होइन भने उहाँले खण्डन गर्न सक्नुपर्छ।
पर्छ।
यो कुरा यहाँ भाउजू पनि हुनुहुन्छ, म भाउजूलाई पनि सोध्छु, तपाईँ हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो, दुवैजना उता मिलबाट आउँदाखेरि देखियो भन्ने कुरा छ।
हजुर
म एकछिन भाउजूलाई पनि सोध्छु।
हजुर हजुर हजुर।
भाउजू, कुखुरा त मारेछन् नि?
त्यही त, अब यो यसपालि कुखुरा मात्रै मारेको होइन, पहिला पनि हामीले यहाँ सब्जी खेती टनेल लाएर गरेका थियौँ। अनि बेलुका पानी परेको थियो, रातभरि त्यो टनेलमा सब्जी खेतीमा पनि बोर्डिङ हालिदिएर यहाँ 3-4वटा टनेलको सब्जी सबै नाश भयो। अनि
अहिले तपाईँको घर अगाडि आँगनमा यो वरिपरि विष हालेको भन्ने थाहा भयो भन्नुहुन्छ तपाईँ। के तपाईँ कुखुरा मर्दै थिए, कसरी थाहा पाउनुभयो, कहाँ हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ सामुदायिक वनमा छु, यहाँ कोषाध्यक्ष, हरियाली सामुदायिक वनको कोषाध्यक्ष हो म। अनि त्यहाँ काठ काट्न हिजो गयौँ, मिलमा काठ लगेको छ, हिजो काठ काट्न भनेर गएको, लाइन आएन।
ए,
अनि लाइन नआएपछि फोन गरेको, 4 बजी 5 बजी मात्रै लाइन आउँछ भन्यो मिलमा। अनि घर आएँ, अनि आएर यता जाँदा छोराले भन्यो, मम्मी कुखुरो के भयो, उ त्यहाँ हेर्नु त एउटा कुखुरो भन्यो। यसो हेरेँ, भटक भटक गर्दै थियो। त्यहाँबाट अरू त्यहाँ थिए, मैले देख्दा देख्दै अरू पनि भटक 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 गरेर एक्कासी मरे, दबाई हाल्दै रहेछ। अनि त्यहाँ दबाई हाल्दैछन् भने, अनि अमिलो खुवाउँदा हुन्छ होला मम्मी भनेर यसले अमिलो ल्याएर हाल्यो, त्यहाँ खुवायो, भएन। अनि त्यहाँ मनोजलाई कुद्दै कुद्दै गएर विषादी हालेका कुकुरलाई के ए कुखुरालाई केही खुवाउँदा हुन्छ भनेको, हुँदैन दिदी, अब बाँच्दैनन् ती विषादी खाइसकेका भनेर भने। अनि पुलिसहरूलाई आएर हेराउँदा पनि उनीहरूले पनि देखेको छ, भिडियोहरू गरेरै लानुभएको छ, भटक भटक गर्दै मर्दै गरेका सबै।
कतिवटा कुखुरामा चाहिँ कतिवटा मरे, कतिवटा छन् भाउजू अहिले?
अस्ति दुईवटा चाहिँ ढुङ्गाले हानेर मारेको रहेछ, त्यो चाहिँ हामीले यादै गरेनौँ, अब नदेखि भन्नु पनि त भएन होइन।
भएन।
दुईवटा मऱ्यो त्यसैका जोडी, हिजो चाहिँ 6वटा।
अब त्यो चर्दै गरेका कुखुरा कतिवटा थिए?
ती ओथारा बसेका र चल्लाका माउ यता आउन नसक्ने बाँचे, यता आउन सक्ने जति जम्मै मरे।
भनेपछि 6-7वटा यता आएका मरे, ओथारा बसेका चाहिँ बाँचे।
ओथारा बसेका र त्यो सानो चल्लाको माउ यता आउन नसक्ने चाहिँ मऱ्यो विषादी खाएर।
विषादी खाएका जति सबै कुखुरा मरे। यो अहिले अघि दाजुसँग पनि कुरा गरियो, छिमेकीले नि यसो गरेको भन्ने कुराहरू गर्दै हुनुहुन्छ तपाईँहरू। छिमेकीले नि गरेको हो त यो?
यो हाम्रो मात्रै होइन, यहाँ हाम्रो काकी हो, मेरो काकीले यहाँ मेरो मात्रै होइन, यहाँ भट्टराई भिनाजुहरूको पनि पोहोर दबाई खुवाएर उनीहरूका पनि मरे। यहाँ सुब्बेनी दिदीहरूको पनि पोहोर र कुखुराहरू दबाई हालेर त्यहाँका त्यहाँ च्याम्जुङ दाईकी बुहारी कान्छीका सबैका मारिदिएको छ। यहाँ हाम्रा मात्रै होइन, उनका सुँगुरका पाठा दुध खाँदै गरेका पाठा पनि भरे बेलुका 9-10वटा पाठा पनि भरे थिएनन् अरे। त्यो चाहिँ अब आँखाले देखेन भनेर लाएन।
तपाईँ त नजिकै टाँसिएको छिमेकी, ल मानौ अरूले कसैले बुझ्दा तपाईँहरूको त ल कति कति बेला कतिखेर भना भन्नुभयो, रिसिभी भयो, त्यो एउटा हिसाब। अलिक परको छिमेकीको चाहिँ किन?
परको होइन, उनीहरूको पनि त्यहाँ बाली लगाएको छ, एक कट्ठा जग्गा त्यहाँ छ काकीको।
ए,
अनि त्यो एक कट्ठा जग्गा उसले बाली लगाएको ठाउँमा त्यो वरतिर परतिरका कुखुरा आयो भनेर त्यो उसकै जग्गामा हालेको, उसले गएर हालेको होइन। त्यो अब त्यो नपत्याउँदो कुरो भन्नु हुँदैन, उसैको एक कट्ठा त्यहाँ 1-1.5 कट्ठा उसले खेती गरिरहेको छ, त्यही खेती गरे ठाउँमा चाहिँ वरतिर परतिर छिमेकीका आयो भनेर त्यहाँ पनि दबाई हानेर अरूका पनि मारिदिएको।
हिजो पुलिस आएर के भन्यो तपाईँहरूलाई?
अब खोइ आज आउने भन्नुभएको छ, अब के भन्नुहुन्छ,
अहिलेसम्म आइपुग्नु भएको छैन।
आउनुभएको छैन। होइन, हिजो आएर हेरेर निरीक्षण गरेर जानुभयो, तपाईँहरूले एउटा निवेदन हाल्नु, हामी आउँछौँ भन्नुभएको छ।
के हिजो त्यसो भन्नुभएको थियो? हिजोको घटना हो, कुखुरा मरेको लडाइँ राखिया छ, अहिलेसम्म अब पुलिसहरू आइपुग्नु भएको छैन, कतिखेर आइपुग्ने हो?
उहाँहरूले भन्नुभएको छ हामीले भिडियो खिचेर लगिसकेका छौँ, सबै लगिसकेका छौँ, अब रिपोर्टहरू हामीले गरिसक्यौँ, अब एउटा निवेदन हाल्नु अनि हामी आउँछौँ भन्नुभयो। अनि अघि बिहान लगेर निवेदन दिएको छ, अब आउनुहुन्छ।
यहीँ बुटाबारीमा।
अनि त्यसो भन्दा पनि छैन। अनि फेरि हालो जोतेको बेला अनि हाले भन्छ, उसको बहिनी पनि छोराछोरी नुहाउने छ है माथि, हाले भन्छ। पहिला त नहाली 8-9वटा मेरो छोरी पेटमा हुँदाखेरि खुवाउँछु भनेर 940 हालेर उपरदेखि मेडिकल घरदेखि ल्याएँ। अनि सबै यत्रो यत्रो छोरीले पेटमा खुवाउँछु भनेर ल्याएको पनि 8वटा मऱ्यो, पछाडि 4वटा सानो मऱ्यो। अनि यत्रो यत्रो अनि नहान भन्दा पनि सुन्दैन। अनि बारी मर्छु एकखेप उडेर जान्छ। उसको बहिनीको पनि अहिले मऱ्यो है, अहिले मान्दै थियो।
उसैले हालेको भन्ने चाहिँ कसरी थाहा भयो दिदी?
उसले हाल्छ, यहाँ हालेको हालै गर्छ, हाल्छ ल्याएर यही यति उ त्यहाँमाथि चाहिँ ऊ के पो संस्थाको होइन आदि एकवटा अनि ल्याएर नि यसो चामलमा मलेर हाल्छ।
ए यो उसको बारी।
अनि थुप्रै दिन कति छ।
ए
अनि म त छेक्या छेक्या गर्छु। अनि जङ्गलदेखि अहिले आउँदाखेरि उसको बहिनीको चाहिँ कालो पोथी आएर खदाल्दै थियो। अनि बिचरा कान्छी त सिधा छ नि, दिदी छोड अब मर्दैन बाख्रा बाँधे भन्छ। अनि त्यहाँ त्यो चामल रहिरहन्छ नि, अनि खाएर मरिगयो बिचरा।
हो।
अनि रुनु आशा गरिब दुःखी मान्छे।
के के मर्यो दिदी अहिलेसम्म?
मेरो छोरीले पेटमा चाहिँ रूपा मेरो छोरी पेटमा हुँदा सुत्केरीले खुवाउँछु भनेर किनेर ल्याएको 8वटा कुखुरा मऱ्यो, यत्रो यत्रो एउटा अन्डा पार्ने।
आमै।
अनि रुएँ पनि म त। अनि त्यहाँदेखि फेरि पछाडि दोस्रोमा हान्दा सासानो चाल्लाहरू गएछ, 4वटा मऱ्यो।
ए
अनि 4 8ले कति भयो। अनि त्यहाँदेखि अब भगवानै जाने कुखुरा सुँगुरको पाठा राति राम्रो थुनेको बिहानै भुँडी ढारेर 15वटा थियो, सबै मऱ्यो, मऱ्यो।
15वटा मर्यो।
अनि ईश्वरले जाने
अनि त्यो पाठा मरेको पाठालाई डक्टरकोमा चेक गराउनु भएन?
गरी नहोस्, जो भोग्ने त्यही हो, ईश्वरले पनि त्यही भन्छु होइन।
कुखुराहरू चाहिँ विष हालेर मारेकै हो होइन, किनभने जस्तै एक महिना अगाडि पनि ठ्याक्कै हामी कति गते जस्ट ठ्याक्कै एक महिना भयो होला होइन, काठमाडौँ जानुपर्ने थियो साइली बहिनी र म।
हजुर।
अनि अघिल्लो दिन कुखुरा त छोडेको थिएनौँ हामीले।
हो।
अनि एउटा भाले चाहिँ फुत्त ठ्याक्क मैले चारा दिएको थिएँ अनि निक्ल्यो क्या। अनि निक्लेपछि चाहिँ अनि यो यहाँनिर यो तल्लो घरको बुढी आमाले चाहिँ सबै कुखुरा छोडेर कुखुरा आएको त सबै मकै खायो यस्तो त्यस्तो भन्दै अनि गएर कुरा लागेको छ होइन।
ए ए
अनि यहाँनिर यहाँ पनि भाउजू हुनुहुन्न थियो यो पल्लो घरमा पनि। अनि दुईवटा, एउटा भदै र अर्को बहिनी थियो। अनि उनीहरूलाई नि करायो। अनि त्यसपछि उनीहरूले पनि कुखुरा थुने, कुखुरा त उनीहरूको पनि छोडेको थिएन नि त, भाले निक्लेको थियो उनीहरूको पनि एउटा, हाम्रो पनि भाले निक्लेको थियो।
ए
अनि त्यसो भए त्यो के भन्छ उसले भनेछ कुरा लाएर अनि आएर अनि दबाई हानु अहिलेको अहिले। अब उसले आँखै अगाडि दबाई हानेपछि त उसले नै हाने त भन्नु पऱ्यो नि होइन।
आँखै अगाडि दबाई हान्यो, तपाईँले हेर्दा हेर्दै हान्यो।
हान्यो हान्यो दबाई हान्यो, मैले दबाई हान्दैछु कुखुरा सुखुरा थुन्छ भने थुन्छ नत्र भने मर्छ भन्नु उसले। अनि त्यसपछि एउटा भाले निक्लेको थियो, साइली बहिनी नि के भन्छ बिर्तामोड जानु हतार थियो। अनि हतार हतार समाएर थुन्यौँ।
खानु पर्दैन, तिम्रो पनि केही खाएको छैन, नखाइहाल्छ।
अनि त्योभन्दा अगाडि पनि उसले मारेकै हो हाम्रो 7-8वटा कुखुरा।
खाँदा त अन्डा हुन्छ नि, खाएकै छैन,
अनि यहाँ कान्छी भाउजू हुनुहुन्न अहिले घरमा होइन, नत्र भन्थ्यो उसको पनि कुखुरा सबै मारेकै हो।
न मकै खाइसकेको छ न के न के।
त्यसपछि उसले पाल्नु पनि छोड्यो होइन,
त्यहाँ कान्छी भाउजूको घर र उहाँहरूको कुखुरा पनि मर्यो।
बिचरा गरिब दुखीले।
मऱ्यो।
यहाँ चाहिँ तपाईँहरूले खोर चाहिँ कता बनाउनु भएको थियो?
उता पछाडिपट्टि छ खोर त यहीँनिर छेउमा छ।
हाम्रै छ, हाम्रै यतै हामी अरू पनि छेकेका छौँ।
अनि होइन अहिले त थुनिराखेको छ, अहिले छोडेको छौँ तर यसो जाली बारेको छौँ नि त, जाँदैन, बेला बेला चाहिँ अन्जानमा जाने हो क्या।
ए अहिले थुनेरै राख्नु भएको छ? ए कहिलेकाहीँ अन्जानमा जान्छ?
अब
छोरीको भाले बिउ ल्याएको छ, धन्न थुने छैन।
हाम्रो पनि यस्तो हो नि त, अर्काको बालीनाली नाश गरौँ भन्ने त उद्देश्य त हुँदैन नि त मान्छेको।
होइन।
त्यही हिसाबले त हामीले नि बार बार गरेको छौँ। अब बेला बेला छरछिमेकमा जान अन्जानमा जान्छ।
तपाईँको यहाँ छिमेकीमा चाहिँ कसै कसैले विष हालेर कुखुराहरू मर्दा रहेछ, तपाईँले यसो थाहा पाउनुहुन्छ कहिलेकाहीँ?
हजुर, यहाँनिर के भन्छ कुखुराहरू चाहिँ अस्ति कति भयो
यो त 1-1.5 वर्ष अगाडि हो।
त्यतिखेर चाहिँ यहाँनिर दुई घरको चाहिँ विष हालेर चाहिँ मरेको छन् दुई घरको चाहिँ कुखुराहरू।
हजुर। कसले विष हाल्यो भन्ने थाहा पायो?
अब विष त अब कसले हाल्यो भनौँ, यही जग्गाको धनी कुन हो त्यसले नै हालेका हो।
यो जग्गाको धनी जो हो उसैले विष हाल्यो।
हजुर हजुर
अनि कुखुराहरू पनि टन्नै मरेछ। अहिले पनि तपाईँको अलिक परतिर छिमेकीको धेरैवटा कुखुरा मरेछ, त्यसरी विष हालेर मरेको भन्ने कुरा छ।
हजुर हजुर। त्यता पनि हिजो के अरे त्यहाँनिर विष हालेर मऱ्यो भन्दै हुनुहुन्थ्यो होइन, मरेको पनि छ, 4-5वटा मरेको मरिरहेछन्।
हो, हेर्नुभयो तपाईँले?
हजुर हेरेको।
तपाईँकोमा त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
मेरोमा चाहिँ भएको छैन, यता मेरो देउरानी, यता माथिल्लो घरको चाहिँ भएको, उता दाइको।
यसमा उहाँ दाईको, यता देउरानीको सबैको कुखुरा चाहिँ मरेछ,
हजुर हजुर, त्यतिखेर चाहिँ मैले पालेको थिइनँ कुखुराहरू।
तपाईँले पाल्नु भएको थिएन।
हजुर हजुर,
किन यो त्यो ऊ मान्छेलाई के थाहा नभएर कि ऊ जबरजस्ती त्यसो गर्छ कि के हो यो?
त्यो त अब वस्तुहरू पालेको छ भनेर उसले थाहा भइहालेको नि।
भइ भइहालेको दबाई विषादी हालेको पनि देख्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, थाहा भयो।
मैले चाहिँ देखेको छुइनँ, यता मेरो देउरानीले चाहिँ हानेको देखेकै अरे।
आज चाहिँ तपाईँको देउरानी घरमा हुनुहुँदो रहेनछ, नभए उहाँलाई नै सोध्थेँ।
हजुर हजुर,
जे होस् तपाईँ वरिपरि प्रत्यक्षदर्शी, गाउँको कुखुरा मर्यो, छिमेकीको मर्यो भन्ने थाहा छ तपाईँलाई, विषय हालेर मरेको भन्ने पनि थाहा पाइयो।
थाहा छ थाहा छ। हजुर हजुर।
हुन्छ।
यस्तो खालको छिमेकमा घटना भयो होइन, अब यतिसम्म छिमेकीले गर्छन् भनेर सोचेको पनि थिएन होइन।
हो हो, थिएन।
अब यस्तो घटना भयो, अब हजुरले अब मेरो मात्रै होइन, मैले किनभने व्यक्ति तोकेर भने होइन, मैले व्यक्ति तोकेर उहाँ नै 100% भनेर मैले व्यक्ति तोकेर गरेँ, तर एउटा मेरो बोली त झुट साबित त पक्कै हुँदैन नि त।
हो हो हो
किनभने छिमेकीहरू सम्पूर्ण छिमेकीहरूमा गएर हजुरले चाहिँ बुझ्नुभयो, छिमेकीहरू मेरो मात्रै होइन सम्पूर्ण यो छिमेकमा चाहिँ गएर आफ्नो मनखुसी, आफूलाई अलिकति के भयो भने गयो, बिहान गयो अथवा राति गयो, अँध्यारोमा गयो, अनि विष लिएर गयो, चामलमा मुसो, पिठोमा मुसिदियो, दानामा मुसो, अनि त्यहाँबाट छर्दै हिँड्ने क्या, छर्दै हिँड्ने।
हो हो,
यत्रो यो गाउँ समाजको के न यस्तो साह्रो डा भएको, के गरे होइन?
धेरैजनाको यस्तो भएको आयो, अरू अरूलाई पनि हामीले समेट्यौँ।
हजुर,
अब तपाईँको पनि अहिले यसरी यो भइराखेको छ, ठ्याक्कै त्यही मान्छेले हो भनेर भन्दै हुनुहुन्छ।
हजुर,
पुलिसलाई रिपोर्ट पनि गर्नुभयो भन्ने पनि आयो, तर योभन्दा अगाडि तपाईँका छिमेकीहरूले पनि पुलिसलाई रिपोर्ट गर्दाखेरि अहिलेसम्म त्यसको कुनै सुनवाई भएन भन्ने कुरा आयो।
सुनवाई नहुनुको कारण चाहिँ किनभने यी मान्छेहरू सिधा भएर हो, सिधा भएर हो।
तपाईँको सुनवाई होला? ए
अब सिधा बिचराहरू उहाँहरूले अब गएर हालिदिएको छ, बिचराहरू अब गरिब मान्छे उनीहरू बोल्न जान्दैन, नबोलेपछि त्यो डिसमिस भएको त्यो कारणले हो।
ए,
नभए डिसमिस किनभने हेर्नु त्यत्रो सुँगुर मऱ्यो, सुँगुर मर्छन् हेर्नु त तपाईँको 15वटा पाखा मरे, कुखुरा मरे, त्यस्तो भयो।
हुन त छिमेकीले भन्दैछन् तपाईँको हो
भोलि यहाँ कति गाईहरू मरेको छ, गाउँमा कति भएको छ, यहाँ कति घटना भएको छ होइन
हो, तपाईँको छिमेकीले मेरै आँखा अगाडि विष हाले, त्यस पछाडि कुखुरा मरे भनेर त अहिले भने, तर भोलि तपाईँकै हकमा चाहिँ भोलि यो कुरा गरिरहँदाखेरि तपाईँको उहाँले विष हालेको होइन भन्ने प्रमाण भयो भने फेरि सजाय भोग्नुपर्ने होला नि माल्दाई।
भनिसके होइन। सजाय कसरी? किनभने 1 घन्टा अगाडि मकै गोडिएको छ, देख्नुभयो फिल्ममा मकै गोडिएको छ, ठ्याक्क मकै गोडेर मान्छे निस्केर घर आइपुग्दाखेरि कुखुरा भटक भटक मर्छ भने त्यहाँ अरू कसले विष लगेर अरू गाउँको मान्छे आएर हाल्छ, त्यहाँ हाल्छ?
हो हो, हुन्छ। आज चाहिँ तपाईँले निवेदन दिनुभएको छ, आज पुलिस आउने अनि पुलिसले चाहिँ एक खालको कुरा निकाल्ने, डिसिजन दिने भन्ने कुरा गरेर छ।
हजुर हजुर,
ठिक छ, आज तपाईँहरूलाई राम्रोसँग कानुनी उपचारको हिसाबले तपाईँले भनेकै मान्छे दोषी ठहरिएर त्यसको जरिमाना असुल उप अथवा कारवाही गर्ने पाटोमा अगाडि गयो भने त अगाडि भन्नु केही छैन, तर गएन भने फेरि फेरि तपाईँ हामी यसरी जोड्यौँला र यस्ता खबरदारीमा हामी तपाईँसँग निरन्तर हुनेछौँ।
हवस् हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
यति गर्न पाइयो। यसलाई चाहिँ अब के हो कसो हो, न्याय पाउने मान्छेले, निर्दोष मान्छेले न्याय पाउनु पर्यो, अरू केही होइन। यस्तो घटना अन्त नघटोस्। उहाँहरूको काम छैन यही हो, उनीहरूको यो अब किनभने काम नभएपछि गयो एउटाकोमा कसलाई रिस उठेको छ, पोइजन लगायो हालिदियो, भोलि बाख्रा मर्ला, के मर्ला, भोलि मान्छेलाई पनि यिनीहरूले त मान्छेलाई पनि हाल्न सक्ने रहेछन् नि त, भोलि त यस्तो घटनाहरू हुनसक्छ नि त होइन।
हो
यत्तिकै छोड्ने हो भने त भोलि मान्छे मर्ला होइन। अब मान्छे खाना पकाएर बाहिर गएको हुन्छ, भरे किचनमा गएर चाहिँ पोइजन हाल्दै पनि हुने रहेछ नि त यिनीहरूको त, यो त हेपाइ हो नि त।
हुन्छ दाजु, घटनाले नमिल्ने रूप लिएछ भने फेरि पनि जोड्यौँला।
हवस्
अहिलेलाई बिदा मागौँ।
हवस्।
हस्।